नमस्कार। 20,000 भन्दा अधिक टेम्पोरेरी गभर्मेन्ट इम्प्लोइजहरू जसको स्यालेरीलाई लिएर धेरै कन्फ्युजनहरू, विवादहरू भइरहेको थियो, यसैलाई लिएर आज डिपार्टमेन्ट अफ पर्सनल सिक्किम सरकारको डिओपीले क्ल्यारिफिकेसन सर्कुलर जारी गरेको छ र यसलाई लिएर तपाईँहरू समक्ष म यो रिपोर्ट प्रस्तुत गर्न लागिरहेको छु। डिपार्टमेन्ट अफ पर्सनलले आज जारी गरेको सर्कुलरमा दुईवटा पार्ट दिएको छ। प्रथम पार्टमा ती सरकारी टेम्पोरेरी इम्प्लोइजहरू, नवनियुक्त टेम्पोरेरी इम्प्लोइजहरू जसले एपोइन्टमेन्ट लेटर पाई एमसिसी लागू हुनुभन्दा अघि नै जोइन गरेको, सम्बन्धित विभागमा जोइन गरेको र उहाँहरू आफ्नो ड्युटीमा प्रेजेन्ट हुनुभएको छ, डेली प्रेजेन्ट हुनु भइरहेको छ, उहाँहरूले भने स्यालेरी डेट अफ जोइनिङबाट नै ड्र गर्न सक्ने यो सर्कुलरमा बताइएको छ भने उहाँहरूको एटेन्डेन्स हेड अफ डिपार्टमेन्ट्स र सुपरभाइजरी अफिसरले अथेन्टिकेट गर्नुपर्ने हुनेछ। र सेकेन्ड पार्टमा ती सरकारी टेम्पोरेरी गभर्मेन्ट इम्प्लोइजहरू जसले एपोइन्टमेन्ट लेटर पाई एमसिसी लागू हुनुभन्दा अघि जोइन गरेको वा एमसिसी लागू भए पश्चात उहाँले जोइन गरेको तर उहाँहरू आफ्नो ड्युटीमा फिजिकली प्रेजेन्ट हुनुहुन्थेन, उहाँहरूले भने जुन दिनदेखि उहाँहरू आफ्नो ड्युटीमा फिजिकली प्रेजेन्ट हुनु भइरहेको छ त्यही दिनदेखि मात्र स्यालेरी ड्र गर्न पाउने आजको जारी भएको सर्कुलरमा बताइएको छ भने उहाँहरूको एटेन्डेन्स पनि सुपरभाइजरी अफिसर र हेड अफ डिपार्टमेन्ट्सले अथेन्टिकेट गर्नुपर्ने यो सर्कुलरमा बताइएको छ। तपाईहरुलाई थाहा भएकै कुरा हो, 2024 को सिक्किम विधानसभा चुनाव हुनुभन्दा अघि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नेतृत्वको सरकारले 20,000 भन्दा अधिक टेम्पोरेरी गभर्मेन्ट इम्प्लोइजहरू नियुक्त गरेको थियो भने उहाँहरूको स्यालेरी भने अहिलेसम्म ड्यू थियो, पेन्डिङ थियो भने यस स्यालेरीलाई लिएर धेरै कन्फ्युजनहरू भइरहेको थियो, विवादहरू भइरहेको थियो भने सिक्किमको विपक्षी राजनीतिक दलहरूले सरकारलाई यस विषयमा घेरी पनि रहेको थियो कि स्यालेरी अहिलेसम्म नपाउँदाखेरि ती सरकारी कर्मचारीहरूले धेरै दुःख पाइरहेको छ, ती नवनियुक्त टेम्पोरेरी गभर्मेन्ट इम्प्लोइजहरूले धेरै दुःख पाइरहेको छ भनी विवादहरू भइरहेको थियो, सरकारलाई घेरिरहेको थियो विपक्षी राजनीतिक दल साथै अन्य सङ्घ संस्थाहरूले भने आज गएर डिपार्टमेन्ट अफ पर्सनलले यो सर्कुलर जारी गरेको छ कि ती सरकारी कर्मचारीहरू जसले एमसिसी लागू हुनुभन्दा अघि नै एपोइन्टमेन्ट लेटर पाई उहाँहरूले आफ्नो सम्बन्धित विभागमा जोइन गरेको र उहाँहरू आफ्नो ड्युटीमा फिजिकली प्रेजेन्ट भइरहनु भएको छ, ती सरकारी कर्मचारीहरूले डेट अफ जोइनिङबाट नै आफ्नो स्यालेरी ड्र गर्न पाउने छन् भने ती सरकारी कर्मचारीहरू जसले एपोइन्टमेन्ट लेटर पाएर एमसिसी लागू हुनुभन्दा अघि या पछि नै उहाँहरूले जोइन गर्नुभएको तर आफ्नो ड्युटीमा फिजिकली प्रेजेन्ट हुनुहुन्थेन, उहाँहरूले त्यो दिनदेखि मात्र स्यालेरी ड्र गर्नु पाउनुहुनेछ जुन दिनदेखि उहाँहरू आफ्नो ड्युटीमा फिजिकली प्रेजेन्ट हुनुहुन्थ्यो। र दुवै पार्टमा ती सरकारी टेम्पोरेरी गभर्मेन्ट इम्प्लोइजहरूको एटेन्डेन्स पनि सुपरभाइजरी अफिसर र हेड अफ डिपार्टमेन्टले अथेन्टिकेट गर्नुपर्ने हुनेछ। र यसै सम्बन्धमा अन्य केही अपडेट्सहरू हुन्छ, यो पनि तपाईँहरू समक्ष ल्याउने नै छौँ र अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।